विडम्बनाका साथ भन्नुपर्दा जिन्दगीलाई मैले घुमाउन सकेको छैन, तर जिन्दगीले जतातता घुमाएको छ, म त्यतै घुमेको छु। जिन्दगीमा आफ्नोपन त धेरैले देखाउँछन्, तर वास्तवमा आफ्नो को हो त्यो चाहिँ समयले बताउँछ। मन त हजारौँले दुखाउँछन्, तर आँसु तब खस्छ जब मन दुखाउने र चोट पुर्याउने आफ्नै हुन्छन्। जुन दृष्टिले हेरेर पनि म आफैले आफैलाई राम्रो लाग्छ, सायद त्यसैले होला अरू आजसम्म अरू कोही मन पर्दैन। रूप देखाउने ऐना त धेरै देखियो, तर भाग्य देखाउने ऐना किन्ने ठुलो रहर छ। कसैलाई जलाउने होइन हजुर, जिन्दगीलाई चलाउन मुस्कुराउँदैछु। खुसी रहन चाहनुहुन्छ भने ती चिजको बारेमा सोच्न छोडिदिनुहोस् जुन तपाईँको होइन। उसलाई चोट लाग्दा आफूलाई दुख्छ, दुख्न थाल्यो भने बुझ्नु पर्यो कि अब बर्बादीका दिन सुरु भए। भाइले शङ्का गरेको दाइको र बाउले अलक्षिणा मानेको छोराको प्रगति प्राय असम्भव छ। खोतल्ने बिथोल्ने नगर्नु मलाई, मुटुमा कसैको प्यार अल्झेको छ। आफू ठिक भए दुनियाँ ठिक हुन्छ, होइन भने दोषी लगाउने र अरू त जतासुकै भेटिन्छन्। बगिरहेको खोला र मुस्कुराउने हाँसो दुवै उस्ता उस्तै हुन्, दुवैलाई चलिरहन दिनुहोस्। सबैको मन जित्न कहाँ सकिँदो रहेछ र कसै कसैको त चोर्नु पर्दो रहेछ। कुनै चाहनाले चलोस् या नचलोस्, मुस्कुराउने बहानाले चलेकै छ जिन्दगी। बिहेको कार्डमा नाम त हामी दुवैको थियो, तर तिम्रो भित्र मेरो बाहिर। दुःखदेखि भाग्ने मान्छे सुखको भागीदार हुँदैनन्।
यस्तै मनसुनी लाइनको लागि मनसुन नेपाल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।